भर्खर एक्सिडेन्ट भएको छ गाइस यहाँनिर। दुइटै साइकल ठोकेको हो दाइ? दुइटै ठोकेको?
रेस आएको थियो क्या यो भाइहरू उयोमा स्कुटीमा तिनजना थियो क्या, 70-80 किसिमको आएको थियो।
स्कुटीको चाहिँ खोइ को को हुनुहुन्छ? पुलिसलाई बोलाउनु पर्छ, कहाँ हामीले लानु अप्ठ्यारो हुन्छ।
यो हो क्या, यसलाई भन्छ क्या रियल होली चाहिँ नि।
ढाडमा लाउँदै।
So hello guys, good morning and नमस्कार। सो I hope सबैजना सन्चै आराम हुनुहुन्छ भने आशा साथ आजको न्यू डे नयाँ भ्लगमा यताबाट सुरुवात गर्न चाहन्छु। सो अहिले म ट्याक्क शिव मूर्तिमा छु रामचोकको। अनि आज चाहिँ अब दमक जाने सल्लाह छ हाम्रो होलीको। यहाँनिर हेर्नु न होलीको पुरै माहौल यस यो हो क्या होली होइन, रियल होली यो हो नि केटा होइन।
होली हो क्या त्यतिखेरको एजमा चाहिँ पुरा हुँदो रहेछ होइन, अब हामीलाई चाहिँ त्यस्तो लागेन।
हामीलाई के छ भने रेस्पोन्सिबिलिटी एउटा छ नि त, त्यो भएर हामीलाई होलीको त्यस्तो छैन। सो अब चाहिँ हामी दमकतिर जाँदैछौँ। हाम्रो रोशन दाई स्कल्टी भ्लगहरूले हामीलाई बोलाउनु भएको छ। सो अब त्यतातिर जानु छ। उता फेसबुक चोकमा पनि बोलाइराख्नु भएको थियो, त्यहाँ चाहिँ अलिक देव भाइ र जोजो भाइले फेसबुक चोकतिर बोलाएको थियो, त्यता चाहिँ अलिक जान पनि पाइएन। सो हामी सरी भाइ भयो भने यतातिरबाट भयो भने भरे ब्याक आउँदाखेरि आउनेछौँ। सो हामीले चाहिँ रङ सङ केही पनि युज गरेको छैनौँ, किनभने हामीलाई त्यस्तै साह्रो त्यो होलीको उयो नै छैन क्या, इन्टेन्सन खेल्ने त्यो होली खेल्ने त्यताउति हाम्रो केही नै छैन। सो अब चाहिँ प्रज्वल भाइलाई वेट गर्दैछौँ। प्रज्वल भाइ सायद आइपुग्न आँट्यो होला। अनि सो ऊ आइपुग्छ, आइपुग्ने बित्तिकै त्यसपछि हामी अनि राइटतिर जानुपर्ने हुन्छ दमक। अनि दमक गएर के के हुन्छ त्यो त्यसपछि म तपाईँहरूलाई देखाउने नै छु। सो एकचोटि यहाँ सर एकचोटि नजर हेरिदिनु होला, यस्तो बवाल बवाल होली भइरहेको छ। सो हामी चाहिँ खेलेको छैनौँ। सो अब खेल्छौँ होइन, अब के हुँदै जान्छ, राइडमा जाइन्छ कि यो हो क्या रमाइलो रियल ह्याप्पिनेस चाहिँ यो हो क्या, यसलाई भन्छ क्या रियल होली चाहिँ नि, यस्तोलाई भन्छ क्या गाइस रियल होली चाहिँ नि, जसलाई भन्छ क्या। यस्तो रमाइलो छ हेर्नु त लाइफ। भाइहरू प्रज्वल भाइहरू पनि आएको छैन। सो अब कतिखेर आउँछ वेटमा बसिरहेको छौँ। स्कल्टीहरूले फोन गरेको रहेछ, स्कल्टी भ्लगहरूले नि। यहाँ हेर्नु न होली चाहिँ रियल ह्याप्पिनेस यसलाई भन्छ क्या। सो हामीले त त्यस्तो त्यो रमाइलो गर्न पाइएको छैन। सो हाम्रो सब्सक्राइबर भाइलाई पनि एकजनालाई भेटिसकेको छौँ। के छ मेरो भाइ, सन्चै छौ नि? सो यहाँ हेर्नु न होली, आमामामा यस्तो बवाल होली भइरहेको छ क्या सबैजनाको। यो हो नि त तरिका त। अब चाहिँ यहाँबाट पनि लाग्नुपर्ने हुन्छ। भाइहरू पनि आएन, भाइलाई पर्खिँदा पर्खिँदा गरेको। सो यहाँ चाहिँ हाम्रो साथी छन्। के साथी सन्चै छौ नि? केही भन्नु पऱ्यो नि त यसो भ्लगमा अब।
के भन्नु पर्यो साथीहरू, ह्याप्पी होली होइन।
ह्याप्पी होली। सो अब चाहिँ हामी चाहिँ यतितिर दमक
राम्रोसँग जानु म यही भन्न चाहन्छु।
अरू हामी खास चाहिँ त्यही राइडको लागि हिँड्न आँटेको हौ। ल सेफ राइड होइन, राम्रोसँग राइड हान तिमी पनि। सो अब लागेको ल, गएको ल, भरे भोलि भेटौँ न। सो अब चाहिँ हामी पनि यहाँबाट हिँड्नुपर्ने हुन्छ। सो यहाँबाट पनि लागिसकेको छौँ हामी भने अब चाहिँ कहाँ गइन्छ त्यो अब हेर्दै जानु होला होइन। मिठो पारामा टक्की पारामा चट्टसँगले जस होली चाहिँ सबैको बबालै मनाउँछ है। होली सबलाई बबाल बबाल लागिरहेछ। अब हामी जस्तोलाई चाहिँ होली भन्ने कुरा अलिकति त्यति साह्रो लाग्दैन, किनभने अब हामी भनेको एउटा म्याच्योर भइसकेको छौँ। सो त्यसै कारणले गर्दाखेरि हो होली भनेको कस्तो हामीलाई त एउटा फेस्टिभल हो, त्यो जुन कि मनाउनै पर्छ भन्ने छैन, त्यो टाइपको छ क्या हाम्रो चाहिँ नि। हामीलाई चाहिँ बस घुम्न खान भयो भने पुग्छ। This is real festival होइन। सो अब चाहिँ बाटोतिर चट्ट बनाइसकेको छौँ र राइड त हान्नै पर्ने हुन्छ। एक्लै बस्दा बस्दा कस्तो बाटो सुनसान है, सुनसान छ यार बाटोतिर है। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ मेरो फोनको यस्तो गरौँ न, मुना दाईको ग्यारेजतिर पनि लाग्नुपर्ने हुन्छ हामी। अब यहाँ चाहिँ हाम्रो मुना दाईको ग्यारेज रहेको छ भने अब मुना दाईको ग्यारेजतिर हामी आइपुग्न पुगेको छौँ। सो अब चाहिँ ट्याक्क लगाएर मुना दाईको ग्यारेज आइसकेको छौँ। सो यहाँ राखेर अब मुना दाईलाई भेट्नुपर्ने हुन्छ। के छ ब्रदर, सन्चै आरामै हुनुहुन्छ? के छ मेरो भाइ?
एकदम यार।
हेलो मुना दाई,
फोन उठाउँदैन, मलाई बिर्सेँ।
ला यार यत्रो फोन उठाएको यार दाइ तपाईँ फेरि। सो हामी चाहिँ ट्याक्कै यहाँ आइपुगिसकेको छौँ। सुन्नु न दाइ, एउटा भाङको लड्डु म त्यस्तो खाँदिनँ नि यार दाइ। सो यो चाहिँ हाम्रो प्रसिद्ध कन्काई माई होइन, जुन कि एकदम प्रसिद्ध छ हाम्रो देश, एक नम्बर बवाल माई हो। हामी यहाँनिर आइपुगेको छौँ। सो अब यहाँबाट चाहिँ हामी लाग्दैछौँ। ओभर बाइकबाट आवाज हानिरहेको छ। सो यहाँनिर चाहिँ हाम्रो इन्डियाबाट आउनुभएको अङ्कल दाई पुलिस ट्राफिकमा आउनुभएको छ। यहाँ आउनुभएको बवाल छ यार माई त यार। बिस्तारै सेफ राइड सेफ राइड हान्नुपर्छ, बिस्तारै बिस्तारै, स्पिड हान्नु हुँदैन। आफ्नो पनि ज्यान बचाउँ, अरूको पनि बचाउँ, त्यही त हो। हामी चाहिँ अब ठ्याक्कसँगले कन्काईमा आइपुगि पनि सकेको छौँ। सो एकछिन चाहिँ ढोग्नुपर्ने हुन्छ। जय कन्काईमै रक्षा गर्नु होला हामीलाई पनि, प्लस हाम्रो भ्युवरहरूलाई पनि रक्षा गरिदिनु होला। सो त्यही नै भन्दै अब यहाँबाट पनि हामी लागिरहेका छौँ भने यस बाटो चाहिँ राम्रो रहेको छ। तर यस बाटो राम्रै हो नि, not bad होइन यतिको बाटो। यो बाटो चाहिँ ट्याक्क दोलखा जाने बाटो हो, यो बाटो चाहिँ ट्याक्क दोलखा उता जाने हो। अनि यहाँबाट चाहिँ सिधै चाहिँ अब दमक जान्छ भने हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। यो चाहिँ दोलखा जाने बाटो, यो चाहिँ भने दमक जाने बाटो हाम्रो होइन। क्यामेरा देखेपछि प्रायः जसले हेर्छ क्या। सबैजनालाई फेरि पनि म ह्याप्पी होली भन्दै होइन आफ्नो डेस्टिनेसनतिर लाग्नुपर्ने हुन्छ। हामी चार्ज पनि फोनमा अलिक छैन, गाड गाड छ चार्ज पनि। अब रोशन दाईहरूसँग भेटेर अनि त्यसपछि यतैतिर फोन चार्जमा हाल्नुपर्ने हुन्छ हामीले। अगाडि लाग्ने त यहाँसम्म हजुरले भ्लग हेर्दै हुनुहुन्छ भने don't forget to like, comment, subscribe होइन। अनि यहाँहरू चाहिँ मैले के भन्न खोजेको भने नि होइन, सबैजनालाई होली लाग्यो होला। सो होली भनेको एउटा फेस्टिभल हो, फेस्टिभलको प्लेटफर्मलाई हेर्नु होला होइन। यसलाई कुनै पनि त्यो यो खेल्नै पर्छ भन्ने तरिकाले चाहिँ नदिनु होला, किनभने आफ्नो भन्छ नि आफ्नो ज्यानलाई पनि बचाउनु पर्ने हुन्छ। कति कुराहरू हुन्छ, यताउति नखाइदिनु होला, नराम्रो कुराहरू नखाइदिनु होला, नराम्रो ठाउँमा नगइदिनु होला, नराम्रो कुराहरू नगरिदिनु होला। सबैजनाले आफ्नो बेस्ट होली मनाउनु होला, त्यही त हो नि। रमाइलो गर्नुपर्छ, नगर्नु होइन, गर्नु, बट रमाइलो पनि साथीभाइ भेला भएर होइन होली खेल्नु यताउति गर्नु त्यसलाई रमाइलो भन्छ। अरू हार्मफुल चिजहरू नखाइदिनु होला, त्यही नै हो। रमाइलो गर्नु होला, हार्मफुल चिज खानु पर्दैन। यसरी हामी यसरी सेफ राइड हिँड्नु होला, राइडमा हिँड्नु पनि एउटा रमाइलो नै हो होइन, इन्टरटेनमेन्टै हो, रमाइलो हान्नुपर्छ। अनि अर्को कुरा भनेको हाम्रो होलीको न्यु पारेर होइन छोरी मान्छेको जुन यो अङ्गहरू हुन्छ नि, हो त्यस्तोमा चाहिँ टार्गेट नबनाइदिनु होला। This is not for a good. मैले धेरै कुराहरूतिर देखिरहेको छु, सबैजना यस्तो त्यस्तो भनिरहेको हुन्छ, बट दिदीबहिनी भनेको चाहिँ आफ्नै दिदीबहिनी हो। सो उहाँहरूलाई रेस्पेक्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। अरू त के भन्नु र, यहाँको बाटो पनि दामी दामी रहेछ, जो लभली लभली बाटो हुन्छ, लभली लभली बाटो हुन्छ, जो यही राखिएको छ। राम्रोसँगले जानुपर्ने हुन्छ हामीले, कुनै पनि हतार नगरी। मैले भनेको अहिले फरक पर्न, तर सेफ भनेको सेफ चाहिँ हुनुपर्ने हुन्छ हामीहरू। आम्बो गर्मी पो भयो त यार केटा है, गर्मी भइदिरहेको छ यार। मलाई त मलाई भेष लगाइरहेको छु कि हात पोलेर मासला रोकिकन लामो भेष लगाइदिउँ कि जस्तो लागिरहेको छ क्या। यो मासालाई हेलमेट धरेको डरै गर्छ यार फोनको वेटले गरेर। यत्तिको ग्राउन्ड चाहिँ हामी पनि डिजर्भ गर्थ्यौँ यार एक जमानामा, अहिले पनि सायद बनाइदियो भने हामी डिजर्भ गर्छौँ यार। यतिको ग्राउन्ड चाहिँ हरेक ठाउँमा यतिको ग्राउन्ड चाहिँ हुनुपर्छ हाम्रो देश। अहिलेको जेनेरेसन अब सबैजना फोनमा बिजी भएको देखिन्छ होइन। फोनमा भन्दा पनि यस्तो कुरामा चाहिँ अलिकति बिजी भइदियो भने चाहिँ अलिकति राम्रो हुन्छ, उसको हेल्थलाई पनि। प्लस कुरा भनेको हरेक कुरा नि अब पछि गएर बा खेलाडी नै बन्छ कि राम्रो होइन, अनि आफ्नो हेल्थ प्रब्लम आउँदैन, आँखा राम्रो हुन्छ। पहिलाको जमानाको मान्छेहरू कसरी 100 वर्ष 90-100 वर्ष बाँच्नुहुन्थ्यो त, यस्तै कुराहरूले त हो। अब अहिलेको जेनेरेसनको भनेको 60 वर्ष पनि गाह्रो छ बाँच्नलाई। This is real, not a fake होइन। मैले भन्न खोजेको चाहिँ अब यो फोन चलाएर यताउति होइन क्या, जुन कि पहिलाको यो प्राकृतिक सुन्दरता नै फुटेको र अहिलेको भनेको चाहिँ यो एउटा उयो जस्तो भइसकेको छ क्या। कस्तो भन्नु, यसलाई चाहिँ बनाएको सम्पदा आफै बनाउन खोजिरहेको छ क्या अहिले चाहिँ। पहिला चाहिँ नेचुरल थियो, अहिले चाहिँ अब पहिलाको जस्तो बनाउनु खोजिरहेको छ क्या। त्यो बनाउनु र नेचुरलमा धेरै फरक छ भन्ने कुराहरू त मलाई भन्दा तपाईँहरूलाई नै बेसी थाहा होला। त्यही हो, बनावटी भन्दा पनि नेचुरल चाहिँ राख्नुपर्छ आफूले आफूलाई। म पनि रियल हो, रियलको देखाउँछु, रियलै बोल्छु होइन, त्यसमा कुनै शङ्का छैन। यस्तै हुँदैछ, धुलो दामी आइरहेको छ, होलीको दिन छ होइन, त्यस्तो केही कुरा पनि खाँदै पनि छैन। साँच्चै भन्नुपर्दा खाना पनि मजाले खाएको छैन यार, एक दुई ग्लास खाना खाएर हिँडेको म त। दाइले पुरा भाइ आउन यार भन्नुभयो दाइले बिचरा, अनि अब दाइको फेरि कुरा काट्नु पनि भएन। बिग रेस्पेक्ट। हाम्रो चेलीहरूलाई पनि ह्याप्पी होली, ह्याप्पी होली। ह्याप्पी होली त भनिदिनै पऱ्यो नि त, हाम्रो चेलीहरू हो होइन। EICHER आइचर होइन, आइदर हुन्छ होइन खास त, EIT हुन्छ नि त, तर सी छ नि त हो र, आइदरै हुन्छ र, आइजर जस्तो लाग्छ क्या। टी हुँदा चाहिँ आइदर हुन्थ्यो होइन, टी छ आइजर समथिङ त्यस्तै होला केही होला, जे भए पनि। ए मैले भनेको भएन, तपाईँहरूले कमेन्टमा गरिदिनु यो के हुन्छ, EICHER EICHER र यो के हुन्छ कमेन्टमा भनिदिनु होला। आइचर हुन्छ कि आइदर त हुनै हुँदैन मलाई लाग्दैछ होइन, किनकि आइदर भनेको त EITHER के हुन्छ नि त आइदर र। नेपाली स्कुल पढ्यो भने यत्तिको त आउँछ हौ उसलाई। यहाँनिर फेरि शीतल ठाउँ भन्ने कहीँ पो छैन रहेछ त यार। त्यो ठाउँको गएर बस्यौँ, भाइहरूलाई पर्ख्यौँ भनेको अब यिनीहरू भए पनि बस्नै पर्ने हुन्छ हामीले, किनकि अब भाइहरूलाई एक्लै छोडेर नि हिँड्न मिलेन हामीले पनि। उत्रिउँ केटा। सो टक्कसँगले चाहिँ हामी यहाँनिर आएर यहाँनिर अब कोखुवा पुल भन्ने ठाउँमा केर्खा आइपुगेछौँ। सो केर्खामा अब एकछिन स्टे गर्दैछौँ, एकैछिन यहाँ स्टे हान्नुपर्ने हुन्छ हामीले केर्खा। सो यस गाइस फाइनली हामी चाहिँ अहिले ट्याक्कसँग यहाँ आइपुगेछौँ। के छ मेरो रोशन दाई, सन्चै हो नि सबजना यहाँनिर? सो यस गाइस ट्याक्कसँगले अब चाहिँ हामी राइटतिर पनि हिँडिसकेको छौँ। अनि मेरो चाहिँ बाइक हल्का प्रब्लम दिएर मैले चाहिँ बाइक पनि उतै राखेको छु। सो हाम्रो यहाँ दाइले कुदाउँदै हुनुहुन्छ। कस्तो छ दाजु? बबाल छ नि होइन? टक्कसँगले सेफ राइडले जानु पऱ्यो नि त होइन हामी त। ए केटाहरू सबजना अगाडि अगाडि छ, म पर, हामी मात्रै यहाँनिर छौँ। केटाहरू सब पर गइसकेको छ। पछाडि हाम्रो दाइहरू रोशन दाइहरू पनि आउँदै हुनुहुन्छ, पछाडि प्रज्वल भाइहरू पनि छन्। सो हामी चाहिँ ट्याक्क आधी बाटो आइपुगेको छौँ अहिले। बाटो हेर्न सक्नुहुन्छ। सो बाटो हेर्नु न, यस्तो बाटो हिँडिरहेको छ। सो रियल एडभेन्चर चाहिँ यसलाई भन्छ क्या।
एडभेन्चर हुनु, अझै एडभेन्चर हुनुपर्छ क्या।
हजुर हो नि।
यस्तो त्यतातिर फाल्टु
यहाँ हेर्न सक्नुहुन्छ बाटो यस्तो हुन्छ कि आम्मामामा। मनाङ मुस्ताङ पुगियो। त्यो हिमाल हो
हिउँ नपरेको
यो, हो यो चाहिँ हिमाल हो, यहाँ हेर्नु न हिमाल आमा टिलिक्क टल्किरहेको छ। सो यो चाहिँ मुस्ताङको बाटो हो। मुस्ताङमा हाम्रो अपाची, आमा हाम्रो अपाचीले हानिरहेछ जो बवाल। तर स्कुटी चाहिँ मैले माने क्या, ओभर गर्ने है ओभर। ओके देश के गरौँ जो जो। सो यहाँ हेर्न सक्नुहुन्छ बाटो कस्तो छ, आम्मामामा, घुमेको खतरनाक खतरनाक। सो ट्याक्कसँगले अब चाहिँ हामी निस्किन आँटेको, स्कलदेवा बाइक निकाल्यो। टक्कसँगले अब त्यो मूत्र विसर्जन हान्नुपर्ने हुन्छ। यो जङ्गलमा मुत्नेको हो। सो ट्याक्कसँगले हामी चाहिँ यहाँनिर आइपुगेको छौँ भने यहाँनिर चाहिँ हाम्रो ट्याक्कसँगले एकछिन फोटो सेसन हुँदैछ। कस्तो हुँदैछ त राइड भनिदिउँ न, कस्तो हुँदैछ राइड?
ए घटिया।
रुक न रुक। सो रियल होली चाहिँ यसलाई भन्छ क्या, यहाँनिर हेर्नु न पब्लिक आमा बवाल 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 बाटो बवाल है। यस बाटो चाहिँ बवाल क्या, तर त्यो अघिको बाटो चाहिँ मुस्ताङ गए जस्तै थियो क्या, मुस्ताङको जस्तो बाटो थियो। सो अहिले चाहिँ ठिकै ठिक छ, दामी बाटो छ, सरर गइरहेको छ। यहाँ हेर्नु न होली। सो यस फाइनली हामी चाहिँ भने जस्तो डेस्टिनेसनमा पनि आइसक्यो। सो बाइकहरू चाहिँ यिनीहरू नै हो होइन। सो अब यहाँ चाहिँ हेलमेट सेलमेट राखेको थिएँ मैले, त्योहरू लिएर चाहिँ चट्टसँगले यहाँनिर सबैजना भेला हो। सो अब चाहिँ यहाँबाट नि हामी भित्रतिर जानुपर्ने हुन्छ।
ढाडमा लाउँदै।
सबजना भूत बनाइदिएर है दाइले, गाला मात्रै अरे।
कोही स्काल्टीले पनि हुन्छ है। लड्छौ लड्छौ।
रोशन दाइ
भाङको लड्डु बोकेर बसिरहेको छु केटा।
खाने आउनु होइन?
ए यता यता दल्नु, मैले दलिसकेको अघि।
होइन होइन छैन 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 हौ दाइ, छैन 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 छैन, खाली हो खाली हो। ह्याप्पी होली। भूत बनाएरै छोड्यो है, भूत बनाएरै छोड्यो हामीलाई दाइले त। यता नयाँ भूत।
दाइले मात्र दल्नु हुँदैन, दाइले पनि दल। ल ल दल दल दाइले
ओ सबैजना सबैजना सबैजनाले सबैजनाले।
छोडिदिएको।
ए यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो है।
एक हातले हानिदिइरहेको छु यार, यहीँदेखि माथिदेखि नै।
मैले देखिरहेको छु भिडियो कस्तो बल बनिरहेछ। सो ट्याक्कै हामी चाहिँ फेरि उहाँबाट घुमेर पनि आइसकेको छौँ यहाँनिर।
म त फिल्डमा गएको छु माथि।
सो अब एकछिन यहाँनिर बसेर चाहिँ अनि त्यसपछि चाहिँ घरतिर पनि फर्किनु पर्ने हुन्छ हामीहरू। निकै रात पनि परिसकेको छ। हामी कुन कुन बाइकमा आएको, सो सबै बाइक म रिभिल गर्छु भनेर। अनि एउटा कुरा चाहिँ आम सो सरी होइन, कुन के कुरा कि मेरो बाइक चाहिँ आउन सकेन, किनभने मेरो बाइकमा हल्का प्रब्लम आएको कारणले गर्दा मैले बाइक पनि ल्याउन पाइनँ। सो यहाँनिर चाहिँ अब हाम्रो चट्टसँगले कुन कुन बाइकमा आएको भनेर बाइक रिभिल गर्दैछु म। ट्याक्कसँगले फर्स्ट बाइक के छ रोशन दाई, कस्तो हुँदैछ? अनि अर्को बाइक, अर्को बाइक। सो हेलो हेलो, ट्याक्कसँगले यिनीहरू नि हामी बाइकमा आएको चाहिँ, बाइक चाहिँ यिनीहरू छ। के छ साथी, कस्तो हुँदैछ त नि?
एकदम एकदम दामी। अब होली भनेको यस्तै हो।
यस्तै हो नि होइन? उयो पनि पो त है, हामी सँगै आएको बाइक छ। सो यतिवटा बाइकमा हामी आएको थियौँ। सो हजुरहरूलाई मैले भनेको थिएँ सुरुमा बाइक देखाउँछु भनेर। सो बाइक पनि हजुरहरूले हेरिहाल्नु भयो। सो यहाँ हेर्नु न, यहाँ चाहिँ बवाल क्या यो बुलेट चाहिँ होइन, अति हानेको क्या, अति हानेको। हेर्नु न यो आम्बो डेन्जर डेडली भएको नि यो त बुलेटको त। ट्याक्कसँगले अब चाहिँ हामी पनि यहाँबाट निस्किनु पर्ने हुन्छ। सो सबजना निस्किसकेका छन्। सो यहाँनिर चाहिँ हाम्रो राइडरहरू निस्किसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सर र पारामा अब घरतिर भन्दा कि कहाँनिर बस्न म देखाउँदै जान्छु। सो सबजना निस्किसक्नु भएको छ, हामी चाहिँ देख्न छौँ। ल बन्द चौकबाट सर हान्दै गयो, एक्सिडेन्ट भयो क्या यहाँ। सो अब यहाँबाट पनि हामी लाग्नुपर्ने हुन्छ। सो विनायक यहाँ छन्। हेलो, के छ सर? सो यस गाइज, म चाहिँ ट्याक्कसँगले अहिले घर पनि आइपुगिसकेँ। अनि अब खानासाना पनि खाएर टक्कसँग धन्नासन्ना सकेर अनि म चाहिँ ट्याक्क यहाँ बसिरहेको छु। अब एडिट सेडिट गर्नु छ। अनि त्यही नै हो, होली चाहिँ जस राइड चाहिँ वर्ल्ड रमाइलो भयो, तर अलिकति नराम्रो फिलिङ चाहिँ धेरैवटा भयो क्या आज। जस सबैजनालाई म चाहिँ एउटा के भन्न चाहन्छु, सानो म्यासेज के छ भने यो चाहिँ सबैजना सुनिदिनु होला, सबैजनाले यहाँसम्म चाहिँ सुनिदिनु नि होला होइन। आज चाहिँ धेरै नराम्रो लागिरहेको छ क्या मलाई, धेरैवटा एक्सिडेन्ट भयो होइन, आँखा अगाडिबाट देखेँ धेरैवटा एक्सिडेन्ट, कति त अन the spot death पनि देखियो अघि होइन। सो प्लिज राइडरहरू जो जो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज I request you होइन, राइडरहरू जे होस् आफूलाई नभए पनि अरूको बारेमा सोचेर मात्रै बाइक कुदाइदिनु होला सबैजनाले, त्यसरी रफ तरिकाले नकुदाइदिनु होला। म एउटा सानो इन्सिडेन्ट चाहिँ सुनाउँछु ल, सायद भिडियो पनि अहिले म देखाउँछु होला होइन। त्यो क्लिप मैले चाहिँ कस्तो भयो भने आँखा अगाडि एक्सिडेन्ट देखेँ होइन, मेरो अगाडि एक्सिडेन्ट देखेँ, तर मैले त्यो भिडियो बनाइनँ क्या, किनभने मलाई त्यो भिडियो बनाउनु छैन, म भिडियो बनाउनु छोडेर उसलाई हेल्प गर्नतिर लागेँ क्या, किनभने त्यो भिडियो मलाई मन पर्दैन क्या त्यस्तो। त्यो जे होस् मसँग त त्यो क्लिपहरू छैन, म दाईहरूसँग मागी हेर्छु, यदि दाईहरूसँगबाट त्यो क्लिप पाएँ भने म तपाईँहरूलाई पनि देखाउँछु। छोडिदिनु त्यो नभनौँ, मलाई अलिक भन्ने कस्तो नराम्रो लागिरहेको छ। सो प्लिज राइडरहरू, I request you होइन, सबैजनालाई नै म राइडरहरू भयो ती सबैजनालाई भन्न चाहन्छु, म तपाईँहरूको खुट्टा हुन चाहन्छु, प्लिज सेफ राइड कुदाइदिनु होला, बिस्तारै कुदाइदिनु होला। केटाकेटी छेउमा भएको देख्नु भएको छ भने प्लिज त्यस्तो ठाउँमा रफली विली सुइली नहानिदिनु होला। तपाईँ नहान्नु भन्दिनँ म, विली हान्नु, स्टोन हान्नु, जे जे गर्नु छ गर्नु, बट त्यो चाहिँ कस्तो हुन्छ नि, खुल्ला ठाउँमा जानु, ग्राउन्ड जस्तो ठाउँमा, त्यस्तो ठाउँमा गएर हान्नु होला। तर प्लिज केटाकेटीहरूको अगाडि त्यस्तो कुराहरू नदेखाइदिनु होला, उनीहरूलाई पनि रमाइलो लाग्छ, हेर्न जान्छन्, बट उनीहरू हेर्न जान्छन् किनकि उनीहरूलाई थाहा हुँदैन क्या यहाँ जाँदा यस्तो हुन्छ भनेर।
टक्क तपाईँहरूको अगाडि आइदियो नि उनीहरूलाई हान्दाखेरि तपाईँ पनि घाइते, उता पनि घाइते। अनि अर्को चाहिँ कस्तो छ भने अगाडि फ्यामिलीहरू आइरहेको हुन्छ क्या, मैले अघि भिडियोमा पनि भने होला, अगाडि फ्यामिलीलाई त्यो अर्को फ्यामिलीलाई हेरेर पनि प्लिज स्लो राइड गरिदिनु होला। आज धेरैवटा देखेँ होइन, अनि धेरैवटा पनि देखेँ, त्यही भएर चाहिँ हो। अनि सबैजनालाई मैले चाहिँ होइन आज सायद भ्लगहरू त्यस्तो राम्रो भएन होला, आज यता सिटी सेन्टरतिर गएको भए लास्ट रमाइलो हुन्थ्यो होला। तर मलाई त्यो सिटी सेन्टरतिर गएर त्यो रङ दलेर त्यस्तो भिडभाडमा त्यसरी त्यो बस्नु भन्दा चाहिँ हाम्रो राइडर होइन, म एउटा राइडर हुनुको कारणले गर्दा, राइडर त होइन, जस्ट यस राइडिङ मनपर्छ, अनि त्यो भएर चाहिँ मैले आज राइडकै भ्लग बनाएँ होइन। राइडमै मलाई जानु रुचि लाग्छ, किनकि त्यो रङ दलेर अरूलाई त्यो उयो गर्नुभन्दा चाहिँ मलाई चाहिँ त्यही नै ठिक लाग्छ र म चाहिँ त्यही नै गएँ होइन। सो आजको भ्लग हजुरलाई के कस्तो लाग्यो होला, I hope राम्रै लाग्यो होला भन्ने आशाको साथ होइन। अनि आजको भ्लग पनि यति यतितिर पन्साउनु पर्छ होला भन्ने मलाई लागिरहेको छ। अनि त्यही नै हो, अझै पनि लास्ट टाइममा भन्दैछु ह्याप्पी होली सबैजनालाई होइन। अनि भोलि पनि सकियो होला सायद यो भ्लग आउँदा त भोलि पनि सकियो होला। सो सबैजनाले रमाइलो मनाइदिनु होला, जो जो बिरामी हुनुभयो, जो जसको जे जे भएको छ। सो प्लिज तपाईँहरू आफ्नो केयर गर्नु होला, आफ्नो हेल्थको केयर गर्नु होला, बाहिर फेर ननिस्किनु होला, 2-3 दिन रेस्ट गर्नु होला, अनि त्यसपछि मात्रै निस्किनु होला। अनि जो जसले होली खेल्नुभयो, रमाइलो गर्नुभयो, सो तपाईँहरू सबैजनालाई पनि रमाइलो गर्नुभयो। तर कतिजनाको के के भयो होला, सो केही नमान्नु होला त्यस्तो कुराहरूलाई। अब चाहिँ भने त्यस्तै नै हो, यस रमाइलो चाहिँ गर्नुपर्छ, तर रमाइलोमा पनि धेरै रमाइलो चाहिँ होइन, ठिक्क गर्नुपर्छ। त्यही भएर म चाहिँ राइडमै अलिक रुचि लाग्यो। अनि त्यही हो, मेरो एउटा सर्ट मेसेज चाहिँ के थियो भने राइडर जति सबैलाई प्लिज किप राइड स्लो, अनि केटाकेटीहरूको अगाडि राइड नगरिदिनु होला, अनि रोडमा हिँड्दाखेरि रफ राइड नगरिदिनु होला भन्ने त्यति नै मेरो आशा चाहना छ। त्यति नै हो, बाटोहरू पनि राम्रो छैन, त्यसै कारणले गर्दाखेरि तपाईँहरू ग्राउन्डमा जानुहोस्, स्टन्ट देखाउनुहोस्, जे जे गर्नु छ त्यहाँनिर गर्नुहोस्, बट त्यो केटाकेटीहरूको अगाडि अनि त्यसपछि रोडमा त्यस्तो ठाउँमा चाहिँ प्लिज नगरिदिनु होला। I request all rider होइन। त्यही नै हो, अब आज भ्लग पनि यतितिर पन्साउनु पर्छ होला जस्तो लागिरहेछ। अनि अरू त के हुनु र, अब धेरै पछि आज भ्लगहरू आइरहेछ होइन। सो हेर्दै जानु होला, यहाँसम्म हेर्दै हुनुहुन्छ भने don't forget to like, comment, share, subscribe यो चाहिँ गर्नै पर्ने हुन्छ। सबैजनाले सेयर गरिदिनु होला होइन। अनि कतिवटा क्लिप चाहिँ कस्तो भइरहेछ भने मैले चाहिँ त्यो आउँदा जाँदाको क्लिपहरू कति बनाएको छुइनँ, किनभने धेरैजना भ्लगर साथीहरू हुनुहुन्थ्यो हामीसँग होइन। अनि धेरैजना भ्लगर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि क्लिपहरू झिक्नु पऱ्यो नि त। अब मेरोमा अहिले भर्खर यहाँ तपाईँहरूले अब यहाँ गयौँ त्यहाँ गयौँ भनेर हेर्नुभयो, अनि फेरि त्यही भ्लग उहाँको भ्लगमा पनि त्यही गर्थ्यो हेर्नु न नि त, तपाईँले पनि मेरोमा हेरिसक्नु भएको छ नि, उता पनि त केही नयाँ हेरौँ भन्ने हुन्छ। त्यही भएर चाहिँ मैले क्लिपहरू त्यस्तो मजाले प्रपरली बनाउनु पाएको छुइनँ, त्यही भएर मैले यताको बरु राम्रो बनाएको छु, उता गएको चाहिँ सर्ट सर्ट क्लिपहरू बनाएको छु। सो हजुरलाई कस्तो लाग्यो होला होइन। अनि त्यो अब अरूले बाइकहरू रफहरू कुदाउनु भएको थियो, त्यो चाहिँ अलिकति उयो गरिदिनु होला, किनभने त्यस्तै हो, अब सबैजनाले त्यस्तै सोच्दो रहेछ। बट आफू अरूलाई भन्दा नि आफू पहिला हेर्ने क्या, आफू चाहिँ सेफ राइड कुदाउने हो, आफूमा सेफ हुनु पऱ्यो अरूले, अनि त्यसपछि मात्रै बुझ्ने हो नि त। त्यही भएर चाहिँ आफू सेफ रहनु होला। हस् त, good night, peace up, bye bye guys, love you all. राम्रोसँग सुत्नु होला। फेरि अर्को भ्लगमा हजुरहरूसँग भेट्नेछु।
I got so much motherfucking designer on right now.